त्यो आकाश हो नि, सेतो हो नि, यत्रो यत्रो हो नि।
हेलो गाइज, welcome. मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज म चाहिँ शनिबारको दिन यता माइती घरमा चाहिँ बसिरहेको छु। अब म चाहिँ यता खोर्सानी बारी घुम्न जान लागिरहेको छु। त्यही भएर म चाहिँ खोर्सानी बारीको यसो सम्झना नै हुन्छ पछि फलेको खोर्सानीहरू अनि याद हुन्छ भनेर भिडियो बनाउन लागिरहेको थिएँ। त्यही भएर तपाईँहरूलाई देखाऊँ भनेर भिडियो बनाउँदै हिँडिरहेको छु। घाम मस्त लागेको छ। यता चाहिँ सब लुगा सुकाएर यहाँ चाहिँ आँगनभरि लुगा फिजा छ, मकै सुकाएको।
यो पनि त्यो उयो ल्याउनु पर्ने भयो क्या, बुवा प्लेन पाता।
बुवा र भाइ चाहिँ यता खोर्सानीको बिस्कुन हाल्दैछ भाइले चाहिँ यहाँ।
एक डोल चाहिँ प्लेन पाता ल्याउनु पर्यो। त्यो एल्युमिनियमको प्लेन पाता हुन्छ नि, यस्तो सुकाउनलाई।
यो चाहिँ बिउको लागि।
कस्तो छिटो सुक्छ हुँदैन।
ओके ल, अब हामी सँगै घुम्न जाऊँ है त खोर्सानी बारीतिर। म चाहिँ यो कृषि गोलाइ, यो ठाउँको नामाकरण भएको छ कृषि गोलाइबाट अब म उकालो लाग्दैछु खोर्सानी बारीमा जानको लागि। यहाँनिर चाहिँ पहिरो गएर अनि रोडले बाटो ढलान गरिदिएर खुर्किला खुर्किला बनाइदिएको छ। ल हेर्नुहोस् साथीहरू, बाटो चाहिँ एकदम बर्खामा घाँस धेर पलाएर पुरै कुरो कुरो छ, बाटै बन्द भयो जस्तो देखिन्छ। हिँड्न चाहिँ यहीँबाट हिँड्नुपर्छ। यो चाहिँ हाम्रो खोर्सानी बारी। यहाँनिर चाहिँ खोर्सानी राम्रोसँग फलिरहेछ। मकै चाहिँ भाँचिसकेको छ सबै, अलिअलि पाक्न पनि लागेको छ खोर्सानी। अनि हरियो चाहिँ धेरै छ। यता यो पिङ्की, हाम्रो पिङ्की चाहिँ पछि लागेर हिँड्छ, जहाँ हिँड्यो नि पछि लागेर छोड्दै छोड्दै नि जहाँ पनि पछि लागिहाल्छ। यता चाहिँ सबै हाम्रो खोर्सानीहरू नै रोपेको छ। हेर्नुहोस् त, यता थाङ्ग्रो बनाएर डोरीले अड्याएर खोर्सानीलाई रोप्नु भएको छ सबै। यहाँ चाहिँ हरियो खोर्सानी धेरै छ पाकेको भन्दा पनि। लगभग 4 रोपनी जग्गामा रोपेको खोर्सानीमा अब मर्ने क्रम पनि सुरु भइसक्यो छ। लगभग 2000 बोट बाँकी होला अहिले चाहिँ। यता मम्मी घाँस काट्दै हुनुहुन्छ। म पनि यसो एकछिन खोर्सानी टिपौँ भनेर बारीमा आएको छु। घाम लागिरहेछ टन्टलापुर, पसिना आउने गरी। यो चाहिँ सब खोर्सानी बारी हो। खोर्सानी टिप्ने क्रम जारी छ। यता मम्मी घाँस काट्दै हुनुहुन्छ, बुबाहरू खोर्सानी टिपिराख्नु भएको। घाम लागेको छ।
मम्मी चाहिँ कहाँ जान्छ नि अहिले? मम्मीसँग जान्छ तिमी?
को ड्युटी पुरा गऱ्यौँ, खोर्सानी टिपिसक्यौँ। यहाँनिर
हजुर घाँस काट्दै हुनुहुन्छ, उहाँ देखाउनु त्यो पनि घुमेर।
हामीले चाहिँ आज ड्युटी पुरा गरेर आयौँ। यहाँनिर दाल कृषि फर्मको प्राविधिक ज्यू चाहिँ बोरा बोकेर चस्मा लाएर पोज दिँदै हुनुहुन्छ।
प्राविधिक भनेर मलाई पुरै लेबर जसरी काम लागिसक्यो।
यहाँनिर हजुरबा पनि कृषि फर्ममा खटेर काम गर्दै हुनुहुन्छ। मम्मीको घाँस काट्ने काम सिद्धिया छैन।
हाम्रो बाटो चाहिँ यस्तै।
म पनि आज यसो आएको मौकामा हेल्प गरौँ भनेर टिपेको। बाटो त एकदम खतरै छ। अब मैले चाहिँ फेरि यहाँबाट लड्यो भने बर्बाद हुन्छ। यहाँनिर चाहिँ बोडी फलेको छ गाइजहरू। म चाहिँ अब तरकारी लानको लागि बोडी टिप्न लागिरहेको छु। यता चाहिँ भटमास अनि यो बिचमा चाहिँ खोर्सानी रोपेको छ। बेबी लड्छ है माइरा बेबी। यहाँनिर माइरा बेबीले झोला बोकेर हिँडिसक्नुभयो। अब लडी लडी बेबी नजानुहोस्, नजानुहोस् बेबी। यता भुइँसीहरू छ।
अस्ति एउटा भिडियो हेरेको थिएँ मैले, पोखरामा एउटा नयाँ खोर्सानी
यहाँनिर चाहिँ खोर्सानी बिउको लागि खोर्सानी छान्ने कार्यक्रम हुँदैछ।
ए त्यो आकाश हो नि, सेतो हो नि, यत्रो यत्रो हो नि, विश्वको सबभन्दा धेरै ठुलो पिरो भन्ने होला होइन, किङ चिल्ली भन्छ त्यो।
आएको रहेछ क्या बाहिर चाहिँ।
त्यसको अर्को के नाम भन्दै थियो बुढोले भन्दा चाहिँ त्यो मैले
कुन हो हिजोको?
यहाँनिर खोर्सानी छान्ने कार्यक्रम हुँदैछ।
त्यो हटाइदिएर त्यसलाई फेरि बिसाइदिइ हालिदिनुपर्छ क्या। बेला पनि भयो भने कति पोहोर शनिबार हालेन अस्ति हामीले, शनिबार के भयो बेला भयो भने त।
यो चाहिँ दाहाल कृषि फर्मको प्राविधिक हो। यता छानेर हाल्दै हुनुहुन्छ। यता पिङ्की सुतेर बसिरह।
प्राविधिक हो, हाल्दा हुन्छ।
मेरो भाइ हो नि त, प्राविधिक ज्यू भयो भने भाइलाई त तपाईँ भन्नु परेन नि त।
भाषा कस्तो राम्रो छ।
एकैछिनमा हजुर बुवा, हजुर, अँ हजुर हजुर हजुर।
अघि बुबालाई सोधिसक्यो त सुकाउनु त फाइदै छैन यो नचाहिने नभए नहुने
के?
सुकाएको भाउ फेरि डबल हुन्छ नि त।
खोर्सानीको मूल्य राम्रो हो भने त।
1500 अहिले सुकाएको खोर्सानी।
सुकाउनु दुःख भन्नुहुन्छ नि।
यसपालिको दाहाल एग्रिकल्चर फर्मको खोर्सानी उत्पादन हाम्रो कृषि प्राविधिकज्यूले खनाउँदै हुनुहुन्छ दिउँसभरिको काम। आज चाहिँ मैले पनि हेल्परको रूपमा काम गरेको छु दिनभरि।
भइगयो नि अब। यसो गर्ने, यसलाई नि यता राख्ने, यसलाई नि यता राख्ने।
यता चाहिँ पाकेको पाकेको छानेर ठिक पार्नु भएको छ। यता हरियो हरियो छ। हाम्रो सानो बुढी मान्छे लट्ठी टेकेर आउँदै हुनुहुन्छ।
मेरो यो
मामाश्री, मामाश्री अलिकति यता हट्नु पर्यो, हाम्रो बुढी मान्छेको भिडियो बनाउनु पर्यो। मामाश्री भन। हजुरले लट्ठी टेक्दै आउनु भएको किन? कसको हो लट्ठी? मामाको हो? यतातिर भिडियो फोटो खिच्ने कार्यक्रम भइरहेछ।
अनि खेताला कति लागेका रे, जान कति लागेका भन्छ नि हेर्नु समाचारमा भन्छ त। कुली कतिजना छन्?
हाम्रो यहाँनिर खोर्सानी छान्ने कार्यक्रम हुँदैछ गाइजहरू।
बोल्न चाहिँ मेरो साथ पनि तिमी बोल है, म त्यो भिडियो बनाउँदै खिच्दै गराउँदा आउँदैन।
के गर्नु पर्यो रे?
भिन्न साटन तपाईँ बोल्नु अरे।
ए भइहाल्छ नि, बोल्न त म बोलिहाल्छु नि, के पिर गर्नुहुन्छ? माइरा बेबीले बोलिदिन्छ नि मेरो सट्टा।
ए रातो चाहिँ किन यता हाल्ने?
फर्मको खोर्सानी भइरहेको छ।
यता हाल्यो भने उता हाल्यो
आमै भिडमा भिड साध्यै रहन्छ त यहाँ।
हरियो छान्नु पर्दैन क्या?
हाम्रो यहाँ सानो
रातो छान्ने, हरियो यसरी उठाएर हाल्ने हो क्या?
हो भनेर हेर्दैछिन्।
ल ल, देवीको हजुरआमा पनि जाउँ।
यहाँनिर यो अघि चाहिँ पाकेको पनि थियो, यो चाहिँ हरियोको हरियो हरियो खोर्सानीको हो। यो चाहिँ यता खोर्सानीको रास, धानको रास भन्छ, खोर्सानीको थुप्रो रास भयो।
अहिलेको गर्नुपर्छ दिदी।
यता अब प्याकिङ, बजार लानको लागि प्याकिङ हुँदैछ। केजी केजीको प्याकिङ गर्दै हुनुहुन्छ यता बुबाले। हाम्रो कृषि फर्मको मार्केटिङ म्यानेजर हो उहाँ चाहिँ। यता चाहिँ पाकेको पाकेको छुट्याएको छ। हाम्रो अध्यक्षज्यू कृषि फर्मको मुख्य व्यक्ति, प्रोपाइटर अध्यक्ष जे भने मेन व्यक्ति यता नानीलाई भात खुवाउँदै हुनुहुन्छ।
प्रोपाइटर हुन्छ।
कामदारहरू यता काम गर्दैछन्।
यता हाम्रो कृषि प्राविधिक अधिकृतज्यू यता खोर्सानी जोख्दै हुनुहुन्छ। म चाहिँ भिडियो खिच्नै व्यस्त हो। हेलो गाइज, अब चाहिँ म आज कृषि गोलाइबाट अब बासीतिर गएर अघि नै घुमिसकेको छु। अब आज चाहिँ यता तल्लो साइडको घुम्न लागिरहेको। घाँटी पनि दुखिरहेको छ यता चिसो चिसो भएर। यहाँनिर चाहिँ हेर्नुहोस्, यो चाहिँ रोडको छेउमा चाहिँ यहाँनिर यसरी भटमास रोपेको छ एकदम राम्रोसँगले। हाम्रो चाहिँ यहाँनिर रुद्राक्ष खेती पनि गर्नुभएको छ मम्मीहरूले। साथै यहाँ बुद्ध चित्त अनि यसमा चाहिँ टिम्बुरको पनि खेती छ। हाम्रो चाहिँ पुरै कृषि नै कृषि हो। यहाँनिर चाहिँ रोडको छेउमा यसरी भटमास रोप्नु भएको छ सब टिलटिलमा। यहाँनिर चाहिँ हाम्रो कृषि दाहाल एग्रिकल्चर फर्मको चाहिँ कृषि दाहाल कृषि पशुपन्छी फर्मको बोर्ड छ। घाँसले चाहिँ पुरै देखाएको छैन, छोपेको छ। म चाहिँ यसो तरकारी खेती घुमेर जाम आएको बेला भनेर यहाँ तरकारी खेती हेर्नलाई टरेलतिर जाँदैछु। मेरो पार्टनर यो पिङ्की पछि पछि लागिरहेको छ मेरो साथी। यता चाहिँ पानी, यो चाहिँ कुवा बनाएको छौँ हामीले, प्लास्टिकको पोखरी बनाएको छौँ पानी सङ्कलन गरेर। यसबाट चाहिँ हामीले तरकारीमा लगाउने गरेका छौँ। हाम्रो चाहिँ यता टरेलमा यहाँ पनि खोर्सानी रोप्नु भएको छ सबैतिर। यहाँ चाहिँ एकदम अग्लो अग्लो मान्छे नै मभन्दा भन्यो भने मभन्दा ठुलै रहेछ यहाँको खोर्सानी चाहिँ। साथै यता चाहिँ घर बाहिर आँगनमा खुल्ला रूपमा पनि खोर्सानी रोप्नु भएको छ। खोर्सानीको चाहिँ एकदमै धेरै मात्रामै रोपेको छ, झन्डै 3000 बोट रोपेकोमा अब चाहिँ मर्ने क्रम सुरु भइसकेको छ। धेरै बोट चाहिँ अहिले घटिसक्यो, अब 1000 जति बाँकी होला। घाम परेर भिडियो त्यति राम्रो देखेको छैन। अहिले चाहिँ मैले उज्यालोमा घाममा भर्खर बिहान हुँदैछ, बिहान भिडियो खिचिरहेको छु। खोर्सानी चाहिँ धेरै अग्लो भएर यसरी लडिरहेको छ साथीहरू। यसमा चाहिँ रोगहरू पनि लाग्ने छ, ढिँडीहरू कुहिने हुने भएर धेरै रोग लागिसकेको छ अहिले चाहिँ खोर्सानीमा। यहाँनिर चाहिँ लडेर यसलाई चाहिँ यस्तो डोरीले थाङ्ग्रो दिएर अट्याउनु भएको छ। म चाहिँ यता आएको क्रममा के तरकारी छ कि त्यो पनि खोजौँ भन्दै आइरहेको छु। यहाँनिर चाहिँ मैले घिरौला फलेको भेटाएँ, घिरौला छिप्पिन लागिसकेको रहेछ, त्यही भएर चाहिँ म यहाँ घिरौला टिप्न लागिरहेको छु। यतातिर अर्को घिरौला पनि रहेछ, यो चाहिँ धेरै छिप्पिएको छैन रहेछ, त्यही भएर यसलाई टिपिहाल्छु म। दुईवटा घिरौला चाहिँ यतिको भएर रहेछ, मैले टिपिसकेँ। अब म चाहिँ यहाँ अर्को टनेलभित्र जाँदैछु। यता भित्र चाहिँ खोर्सानीहरू नै छ। भित्र चाहिँ बोडी, यसलाई चाहिँ अब हामी घिउ बोडी भन्छौँ, लामो कोसा हुने बोडी रोप्नु भएको छ। भर्खर भर्खर यतिको कोपिला लाग्दै रहेछ, भर्खर सानो सानो फल्दैछ। भर्खर भर्खर फुल खेल्दै कोपिला लाग्दै भएर धेरै चाहिँ भएन साथीहरू। हामी दुईजना बस्ने, दुईजनालाई एक साग झन्डै पुग्ने गरी यति तरकारी चाहिँ टिपेँ। अब कोसेली त लानै परिहाल्यो होइन, त्यही भएर यति चाहिँ मैले टिपेर अब म चाहिँ अर्को टनलतिर जाँदैछु। अन्त बाहिरतिर अरू घुम्दै घुम्दै तरकारी खेती पुरै घुमेर अनि जाने हो म चाहिँ। यो चाहिँ हाम्रो माइतीघरको सुन्तला बारी हो। यहाँ चाहिँ सुन्तला धेरै नै छ। पहिला पहिला चाहिँ झन् धेरै हुन्थ्यो, अहिले चाहिँ पुरानो बोटहरू मरेर अनि फेरि हामीले नयाँ बोट रोपेको छौँ। यता चाहिँ कागती छ। यहाँबाट चाहिँ तपाईँ सब देख्न सक्नुहुन्छ, टरेलहरू एकदम राम्रोसँग देखिन्छ। हाम्रो चाहिँ सबै तरकारी खेती नै हो, लगभग 10वटा टरेलमा चाहिँ गर्नुभएको छ। अहिले चाहिँ खोर्सानी चाहिँ बाहिरै रोपेका छौँ, अरू चाहिँ टरेलभित्र बोडी सिमीहरू त्यस्तै त्यस्तै तरकारीहरू रोप्नु भएको छ। काँक्रोहरू चाहिँ कागती पनि रोपेको छौँ। कति राम्रोसँग फलेछ गाइज हेर्नु त कागती। यो टनेलभित्र चाहिँ सिमी रोप्नु भएको रहेछ है गाइजहरू, हेर्नुहोस् त। म पनि यहाँ रोपे पछाडि आएको थिइनँ टनेलभित्र, त्यही भएर म टनेल घुम्दैछु सबै। यहाँ चाहिँ सिमी रोप्नु भएको रहेछ। सिमी पनि कलिलै छ, छन त अलि बोडीभन्दा चाहिँ केही खाना हुने नै भएको रहेछ। अब यो पनि अलिअलि मिसाऊँ भनेर म सिमी पनि कोसेली लानलाई टिप्दैछु। सिमी थोरै टिपेर लिएर आएँ, धेरै चाहिँ राम्रोसँग फलेको छैन, कलिलै छ। यता चाहिँ कोदो पनि रोप्नु भएको छ। अब चाहिँ म टनेल यति नै घुमेर फर्किन खोज्दैछु साथीहरू। तलसम्म पुग्नलाई चाहिँ शीत शीतै छ लगभग सबैमा। अब काँक्रो अनि सिमी बोडी नै रोप्नु भएको छ। एउटा दुइटा टनेल घुमेँ, बारीभरि शीतै शीतै यस्तो बाटो नै यस्तो घारी छ। अनि हिँड्दा हिँड्दा बिजी नै भएर फेरि आज चाहिँ मेरो अफिस फर्किने प्लानै भएको भएर ढिला हुन्छ, त्यो कारणले चाहिँ म अब यति नै घुमेर फर्किने प्लान बनाउँदैछु। हिजै घुम्ने योजना हो गाइजहरू मेरो टनेलभित्र, तर आज हिजो चाहिँ खोर्सानीकै कामले भ्याएनौँ, त्यो भएर चाहिँ म हिजो घुम्न आइनँ। अहिले यसो बिहान भए पनि यसो घुमेर जाऊँ भनेर चाहिँ म आएको हो, त्यही भएर भिडियो पनि बनाइहालेँ गाइजहरू। अब चाहिँ म फर्किँदैछु रुम। यस्तो चिज पनि फले है हेर्नुहोस् त गाइजहरू, हाम्रो कृषि फर्ममा चाहिँ यो भ्यान्टा पनि फलेको छ। यहाँ चाहिँ मैले यति चाहिँ टिप्ने बेला भएको रहेछ, अनि टिपेर लिएर हिँडिसकेको छु। यो चाहिँ अब म कोसेली लाँदैछु कि गाइजहरू, कोसेली लिएर जानु पऱ्यो नि माइती आए बेला त टन्न, त्यही भएर अरू कोसेली लानुभन्दा नि तरकारी फर्ममा आए पछाडि तरकारी चाहिँ 2-4 दिनलाई पुग्ने गरी लिएर जानुपर्छ भनेर म चाहिँ कोसेली लिएर जान रेडी हुँदैछु।
सबजनालाई धेरै धेरै धन्यवाद, मेरो भिडियोहरू हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। आगामी दिनहरूमा नि यस्तै गरी साथ सपोर्ट गर्नुहोला। अब चाहिँ म तरकारी पनि टिपिसकेँ, अब म फर्किँदैछु। अनि खानासाना खाएर रेडी भएर अनि म अफिस जानुपर्ने छ, त्यही भएर यो भिडियोबाट बिदा हुन्छ। बाई बाई, धन्यवाद।